यो कुखुरा छ। आज यसको विशेष किन्नुको कारण
मोबाइल चार्जमा थियो ओए मेरी हुनेवाली जीवन साथी।
अंजलि, तुम कैसी हो अंजलि?
मन पर्दैन भने जा भन्दिए हुन्छ, मन पर्दैन भने जा भन्दिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भन्दिए हुन्छ।
यसरी खानुपर्छ हेर्नु।
भाँडा घस्काइङ हुँदैछ हो मेगा।
अँ बाबा, भाँडा खस्काउनु पर्यो नि, आफूलाई यस्तो कालो देखिसक्दैन।
ओके, अब यो चाहिँ कुकुरहरूको लागि भइसकेको छ। यो चाहिँ हाम्रो तरकारी है,
सेनिटाइज गरेको तरकारी अब भित्र लानुपर्छ, झिँगा भनिहाल्नु नि।
यो चाहिँ बाहिर गएर भित्र पस्दाखेरि चाहिँ
ल है, कुखुराको खोरमा मान्छे आउँदा नि म त्यसै गाडा आयो।
यो कति होला?
त्यो र त्यो 2 किलो छ, त्यो रातो 3 किलो।
यो दुई छ।
हजुर, त्यो र सेतो
यो कुन चाहिँ गरम?
जुन लगे नि हुन्छ।
त्यो रातो 3 किलो छ।
यो दुई छ होइन?
हजुर,
ल ए दिदी, ए निकालिदिनुहोस्।
त्यो त तान्दैन।
खान पाउँछु भनेर आएकी नि कुखुरा जिउँदै। जा जा त्यसले त्यहाँ पट्टाएर राख नि त्यो।
ओके, यो कुखुरा छ।
तरकारी पनि के
आज यसको विशेष किन्नुको कारण कुखुरा खुट्टाको कहिले नपाइने, अब बन्द अरे मासु पसल पनि, तरकारी पसल पसल पनि नखोल्न दिने र एक हप्तासम्मको लागि।
एक हप्ता एक हप्तासम्म बन्द।
अनि त्यो भएर यो कुकुरले खाँदै नखाएर मर्न लाग्यो कि,
बाहिर कुकुरहरूलाई पनि खुवाउने, आफ्नो मुखमा पनि पर्ने।
आफ्नो पनि पर्ने, अब बाहिर ननिस्किने।
अनि हजुरलाई थाहै छैन, विदेशमा त कुखुरा पनि नछुनु भने है।
त्यही त हो नि त, ब्रोइलर कुखुरा त हो नि, ब्रोइलरमा हो र,
ब्रोइलर कुखुरा भने हौ, अनि कुखुरा भने
ब्रोइलरमा भनेको छ।
ब्रोइलरमा हो नि।
ल
डरै लाग्दो भयो नि। ल सल्टी जाम कुखुरा खान अब।
ल, बाहिर पनि भनेको सुन्नुभयो होला। विशेष त अब बाहिर ननिस्किने, अनि त्यसपछि अनि कुकुरहरू, बाहिरको कुकुरहरूले पनि खानै नखाने भयो, किनकि मासु खुट्टा नभएर। अनि यसको खुट्टाहरू अनि छालाहरू अनि भित्रको आन्द्राहरू सबै कुकुरहरूलाई युज हुने भयो र बाँकी आफूले पनि खान पाइने भयो। त्यो भएर चाहिँ यो कुखुरा लिएका छौँ आफ्नै यहीँ घरबेटी दिदीबाट। बाँकी हेर्दै राख्नु होला है त।
स्ट्रिट डगहरू छ नि त, कति माया लाग्छ, खानै खान्नन् दाल भात।
ओके, आज स्वागत गरिने यहीँबाट सम्पूर्णलाई स्वागत छ है त।
स्वागत छ सबैलाई, Love you all.
okay,
Mobile चार्जमा थियो ओए मेरी हुनेवाली जीवन साथी।
यति हो फेरि गाउने जतिखेर पनि यही दुई लाइन मात्रै कि। मोबाइल चार्जमा थियो, के हो अरू
मोबाइल चार्जमा थियो ओए मेरी हुनेवाली जीवन साथी।
अंजलि, तुम कैसी हो अंजलि? अंजलि, कैसी हो तुम? ठीक ठाक। अच्छा है।
कटिङ गर्न सुरु गरियो है। यो चाहिँ अब एक हप्तासम्म हामी ननिक्लिने, सँगसँगै कुकुरहरूको लागि बाहिर भातै नखाएपछि चाहिँ भात खेर जान लाग्यो। त्यही भएर कुखुरा ल्याउनुको लागि बाहिर किन जाने त भन्दाखेरि यहीँभित्रबाट किनेर कटिङ गर्दैछ। अब देखाउँछ हामीले कुकुरहरूलाई खुवाएको र कसरी खुवाउँछ त्यो पनि देखाउँछ, आज पनि हेर्नु होला है।
ओके, बखत सरको सायरी जाओस् न त एउटा,
सायरी।
ल जाओस् न त।
जे आउँछ त्यही जाओस्।
मन पर्दैन भने जा भन्दिए हुन्छ, मन पर्दैन भने जा भन्दिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भन्दिए हुन्छ।
म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ।
Wow, wow, wow.
वाह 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 वाह।
What a nice idea.
Okay, अब चाहिँ कुकुरको लागि चाहिँ पहिले बसालिहाल्यौँ होइन। अनि अहिले पानी परिरहेको छ, तातो तातो हुन्छ। यो कुकुरको लागि छ आन्द्रा प्लस मासु छ, अनि त्यसपछि छाला छ, बोसो छ, अनि यहाँभित्र हेर्न सक्नुहुन्छ दाल र यो मासु चाहिँ एउटैमै बसालिदिएपछि चाहिँ एकैचोटि पाक्छ होइन। अनि मजाले भात पनि पाक्दैछ, भात पनि बसालिसकेको छ। अब एकैछिनमा कुकुरहरूलाई खाना दिएर अनि त्यसपछि हामी बनाइआएर आफू पनि खान्छ। हेर्नु होला तपाईँहरूले पनि आफ्नो वरिपरि अलिअलि बचेको थोर थोरै खाना छ भनेपछि पनि मजाले नफालिकन, कसैलाई फोहोरमा नफालिकन चाहिँ सानो प्लास्टिकमा राखेर बाटोतिर जहाँ चाहिँ कुकुरहरू जम्मा हुने गर्छ होइन, त्यो ठाउँमा चाहिँ राखिदिनु होला भन्न चाहन्छु है। ओके, के खानु लाग्यो?
आँप खान लाग्यो, यसरी खानुपर्छ हेर्नु
आमामा, मुखबाट पानी नै आयो त। कहाँबाट ल्यायो आँप चाहिँ?
किनेर
ओके ल,
एकदमै मिठो छ। कोरोनालाई जित्छ क्या। फेरि एक बाइट खिचिदिनु न मेरो आँप। यसरी राख्ने, यसरी राख्ने साथीहरू, आँप पिनेको आँप यो चाहिँ। अनि यहाँ यसरी राख्ने। अनि
भाँडा घस्काइङ हुँदैछ हो मेगा।
अँ बाबा, भाँडा खस्काउनु पर्यो नि, आफूलाई यस्तो कालो देखिसक्दैन, त्यही नि कालो भयो भन्नुहुन्छ। मेरो यो 12 वर्ष पुरानो कुकर साथीहरू, मैले अर्को नयाँ कुकर किनेको 1 वर्ष भएन, त्यो खल्लास 3 चोटि बनाउँदा नि। तर यो मेरो कुकर यति हेभी छ, प्लस 12 वर्ष भयो बाबा होइन, के पनि भएन क्या।
ओके ल, मस्त।
सो हेभी यति बलियो, यति राम्रो के।
ओके, अब यो चाहिँ कुकुरहरूको लागि भइसकेको छ। तातो तातो, आज पानी परेको छ, तातो तातो खायो भनेपछि पेटमा पनि तातो हुन्छ है। र अब यो तरकारी पनि भित्र लगाएर राख्ने हुन्छ।
हामीले तरकारी यसरी राखेको छौँ हेर्नु न, बिहान पिनेर फेरि सुक्खु लगाएर बस्नु भिजेर बिहान सेनिटाइज गरेर राखेको तरकारी अब एकछिनमा भित्र लानुपर्छ। यसरी सेनिटाइज गरेर राखेको छौँ, भित्र लानुपर्छ है साथीहरू एकछिनमा। कस्तो अब मेरो कुकुरहरूलाई खाना यस्तो बर्खा लाग्छ, आउनु बखत चाहिँ बाहिर लानु मासु नछानेर खान लागेको छु।
आइज आइज, ल ल आयो। अब सब टोली
1 2 3 4 5 6, एउटा सानो छैन।
एउटा बुढी खैरी छैन, एउटा सानो काली छैन। ओके, यहाँ चाहिँ लगभग लगभग 12वटा जति कुकुर छ है। सबैलाई हो हामीले खाने दिने, आज मात्रै नभन्नु होला है फेरि तपाईँहरूले, सधैँ नै यसरी नै हो हामीले दिने कुखुराको खुट्टाहरू, टाउकोहरू।
नमस्ते, हामीले चाहिँ अब कुकुरको मासुहरू नि पाएको छैन, अब एक हप्ता बन्द हुने भन्ने कुरा पनि छ, कुकुरको मासु पनि पाएको छैन। अनि 2 दिन एक दिन बिराएर जहिले दिन्थ्यौँ भने अहिले चाहिँ 2 दिन बिराएर कहिले एक दिन बिराएर दिने गरेका छौँ। फेरि मासुको गन्ध नभई यिनीहरूले खाँदैन, आन्द्रा भुँडी खुट्टा जे पायो त्यसले। अनि हामीलाई पनि एकदम गाह्रो भइरहेछ, अब माया लाग्छ के भन्नु है, यस्तो माया गरिहाल्यौँ, खाना दिइहाल्यौँ। त्यही भएर आज चाहिँ एउटा कुखुरा किनेर हामीलाई पनि हुन्छ, यिनीहरूलाई पनि आन्द्रा भुँडी अब के के हुन्छ, खुट्टा टाउको यिनीहरूलाई नि हुन्छ भनेर चाहिँ अनि हामीले आज त्यही गरेको है साथीहरू। तपाईँहरू नि वरिपरि केही देख्यो भने माया गर्नु होला जनावरहरूलाई भन्न चाहन्छु। अर्को को छ? खाएँ नि, त्यत्रो भएको थियो खाना त। कहाँ राख्ने हो बाबा यसलाई?
ल उ त्यहाँ अगाडि
केले छोप्ने त?
हो। यो चाहिँ हाम्रो तरकारी है,
सेनिटाइज गरेको तरकारी अब भित्र लानुपर्छ, झिँगा भन्किहाल्ने नि।
यो चाहिँ बाहिर गएर भित्र पस्दाखेरि चाहिँ
आफ्नै गेट बाहिर जाँदा नि सेनिटाइज गर्नु होला भन्न चाहन्छु है म चाहिँ साथीहरू। भयो छोटोमा हालिदिन्छु, बाई। यो चाहिँ हाम्रो सेनिटाइज गरेको तरकारी बिहान भर्खर ल्याएको, अब एक हप्तालाई बन्द हुन्छ भने अब हेर चाहिँ यहाँ भुइँमा राखौँ है एकछिन। सेनिटाइज गरेको तरकारी अब यसलाई फ्रिजमा थन्काउनुपर्छ, एकछिनमा थन्काउँला। त्योभन्दा पहिला चाहिँ अब यता खाजा नि खाएको छैन, आज खाना छिटो खाने भनेर यता प्याज काट्नु पर्यो। अब चक्कु पनि हेर्नु न यस्तो छ है, एउटा मात्रै छ चक्कु पनि यस्तो छ। किन्ने किन्ने भन्दा भन्दा यस्तो लकडाउन भयो, काट्न नि धेरै राम्ररी काट्दैन। छ्या, कस्तो पिरो पिरो रहेछ यार प्याज त। ओ यस्तो त कहिले भएको थिएन, आज त लास्टै भयो।
खाना पकाइ
खाना पकाइ एकदम राम्रो हुँदैछ। आज हामीले खाजा पनि खाएको छैन।
अब एकचोटि खाना खान्छौँ होइन त?
अब एकैचोटि खाजा खाने भनेर खाना पनि खाएको छैनौँ। अब कुकुरहरूलाई खुवाएर अब हामी पकाएर 5 बज्न थालिसक्यो। अब हामी पकाएर खान्छौँ, त्यही हो। एकदम खुसी रमाइलो लागिरहेछ किनभने कुकुरहरूको सेवा पनि गर्न पाएका छन्, जस्तो छ त्यस्तै खाना दिएका छौँ घरमा बसे पनि, अनि आफू पनि खाएको छौँ, अब बसेका छौँ, त्यही हो। अलिक गरिब दुखीलाई पनि सम्झाएका छौँ। अब राहतको लागि चाहिँ तपाईँले देखिहाल्नुहुन्छ, हामी 1-2 दिनमा जाँदैछौँ। फेरि 20 जनाको लिस्ट आएको छ हामीलाई, फोन गरेर जाँदैछौँ है। सुक्दैन अनि बल्ल त्यसरी टल्किन्छ कि भाँडा। बुढो चढाइदिनु न यार माथि, ढिलो गर्नै पर्ने।
दिदी माथि चढ्न नसकेर दाइले उचाल्दै हुनुहुन्छ है। ल माथि चढाएर राख्नु।
डोजर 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 ल्याऊ डोजर।
स्कर्ट लाएर हो कि नभए त चढ्थेँ जसरी नि। मलाई खुट्टा दुख्छ कि एकदमै, अनि म यहाँ बसेर तरकारी केलाउँदै पकाउँदै।
यो चाहिँ के हो? कर्कलो कतिको रे यो?
100 रुपियाँको कर्कलो
कर्कलो भन्छ है?
कर्कलो।
भन्छ, गाउँतिर चाहिँ मल खादमा फाल्छन् भनेर भन्नुहुन्छ,
पापडो भन्छ गाउँतिर,
मैले
तराईतिर पापडो भन्छ अरे, पापडो विष्ट सरले भन्नुभयो।
भुइँया
त अघिदेखि कलकल्लो कलकल्लो।
कर्कलो कर्कलो
कर्कलो
पहाडमा चाहिँ कर्कल।
100 रुपियाँको है यो पनि।
यति छ 100 रुपियाँ अरे, हेर्नु न। यस्तो गर्ने, बिचबाट भाँच्ने, फेरि यताबाट यसरी भाँच्ने, अनि फेरि यताबाट भाँच्ने, निकाल्ने भयो। मासु पाक्यो, भात खान आऊ।
अनि त्यो एउटा अहिले टिकटकमा भाइरल छ त मेगा, कसले हो दिनदिनै मासु बनाउने, यता पनि मासु बसाउने उता पनि मासु बसाउने, के भन्छौ?
को यो लकडाउनमा दिनदिनै मासु पकाउने भनेर भन्थ्यो टिकटकमा एउटा अङ्कलले। अङ्कल मै हो है त्यो चाहिँ, तर मलाई केही नभन्नु अङ्कल, केही नभन्नु, मै हो त्यो। अङ्कल मासु पकाएपछि म यसरी चाख्छु, हेर्नुहोस् है, हजुरलाई बास्ना आयो भने सरी। कस्तो मिठो, कस्तो मिठो भइछ। आउनु है अङ्कल। हस् अङ्कल, अङ्कल ल।
अब आज हामीले खाजा पनि खाएनौँ है। अब एकैचोटि खाना खाँदैछौँ। लगभग लगभग यतिखेर 4:30 5 बजिसक्यो हा, 4:45 भए भनेपछि अब हामी सिधै खाना खान्छौँ आज है त, छिट्टै खाना खान्छौँ।
4:45।
4:45 भइसक्यो है, भोक पनि कसैलाई लागेन छ त आज त।
भइसक्यो नि। यो मलाई,
किन दिदी, हामी एकै ठाउँमा बसेको छ नि, त्यही भएर।
आज बिजी भयो नि त। अँ त्यो हो, कुरामा बिजी भएर।
यो मेगालाई, यो मेगालाई है।
गफ गरेको भने त रात परेको नि थाहा।
यति हाल्दैन तिमीलाई
अँ भयो भयो।
भयो। यो मेगालाई, यो बखत विष्ट सरलाई।
विष्ट सरको त्यो मुनाको थाल ठुलो आएछ त आज त,
कति हुन्छ?
धेरै खान्छे भन्छन्।
बस ल।
हुन्छ भयो तपाईँलाई
त्यस्तो लास्टै पनि खान्न हो मैले है।
बखत सरले 3 पाथी खानुहुन्छ एकैचोटि, तपाईँलाई नभन्नु भएको भनेर नभने।
धेरै।
कति खान्छन् रे बखतजीले?
थाहा पाइहाल्ने कि क्या हो क्या चाहिँ।
3 5।
3 पाखी एक गाँसमा, एक छाकमा भन्छ क्या। एक छाकमा। My helping husband is very helpful. मेरो हस्बेन्ड एकदमै हेल्पफुल हुनुहुन्छ है साथीहरू, एकदमै हेल्प गर्नुहुन्छ। सो डाहा चाहिँ रिस चाहिँ नगर्नु, कमेन्ट गर्नुहुन्छ फेरि हिमेश सर जस्तो हस्बेन्ड पाउन पाए नि कति भाग्यमानी भइन्थ्यो होला भन्नुहुन्छ क्या, त्यस्तो चाहिँ नगर्नु नि फेरि। मलाई फेरि जस्तो हस्बेन्ड त ठिकै छ, हिमेश सर मलाई दिनु न पनि भन्नुहुन्छ कहिलेकाहीँ।
तिमी खुट्टा खाने कि नै?
अनि म खुट्टा खाने सानो, म चाहिँ यति कर्कलो केलाउँदैछु अनि मेरो बुढोले हेल्प गरिदिनु भयो है साथीहरू।
लौ
म फ्रीमा बसेको चाहिँ छैन नि फेरि।
खाऊ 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 खाऊ।
खानु केलाउँदैछु सानो ठिक्क ठिक्क हालिदिनु है, नफाल्ने गरिकन मेन गरी बखत सरलाई है।
ल ओके ओके।
बखत सर खायो भने चाहिँ फेरि मार्नु, फाल्न चाहिँ हुँदैन।
यो मुनालाई
मेरो कालुलाई पनि दिइहाल्नु पर्ने।
काललाई पनि दिन्छु म एकैछिनमा।
Very tasty chicken.
काले ए काले काले
खाने छैन पापड?
बजी
पापडको त्यहाँ
पापड यो बखत सोल्टालाई
मलाई चाहिँ पापड भएपछि चाहिँ दाल भए पनि केही चाहिँदैन, एकदमै मनपर्छ है बाबा पापड भएपछि।
हो नि।
दाल र पापड भयो भने नि खाना खाइदिन्छु कि म फेरि, एकदमै मनपर्ने मलाई पापड। म यस्तो गरेर धुलाएर खान्छु फेरि, यसरी यस्तो धुलो पार्छु अनि मुसेर खाने, एकदमै मनपर्छ।
यो बखत सरलाई, यो हिमेश सरलाई,
अनि कालु सरलाई पनि, कालुलाई पनि आउँछ पखेछ है छोरी, पखिकलाई मेरो मुटु पखा मोटी भएको छ कालु, एकदम टेन्सन भएको हामीलाई, धेरै मोटी भएर, धेरै मोटी भएर टेन्सन भएको। फेरि बिरामी भयो भने नि पैसा खर्च हुन्छ, त्यही त हो नि, कति माया लाग्छ।
कालुलाई अहिले एकछिनमा तिमीलाई माया खान्छ। अघि नै भात खाइसक्यो त ल कालुले, मासु भात। ल ल
फेरि कुकुर भनेको कुकुरै जस्तो हुने क्या साथीहरू, जति खाने पुग्दैन उनीहरूलाई, जति धेरै। अन्त पख सर हजुर पनि खाना खानु, म खाँदैछु।
टेस्ट कस्तो छ?
एकदमै स्वादिष्ट। किनभने म जहिले भन्ने गर्छु, म आफैले पकाएको चाहिँ मलाई धेरै मनपर्छ कि आफैलाई मनपर्छ, खोइ किन हो थाहा छैन।
स्वादिष्ट,
त्यसैले एकदमै स्वादिष्ट मिठो छ।
मिठो छ होइन त? ल खाऊ है त। हाना त मुना टेस्ट हाना कस्तो छ?
हालिसक्यो। मिठो।
अस्तिको भाले मिठो कि आजको?
नै अस्तिकै मिठो।
अस्तिको मिठो। ल काजलको एउटा डायलग भन्थ्यौ नि त, कुच कुच होता हैमा।
आउँदैन दाइ
काजल होइन
यसरी कपाल काजलको सानो बच्चा रोलको छोरीको हो कि कसको होइन?
अँ।
हो त्यस्तै देखे जस्तो लागेको क्या, त्यही भएर।
अञ्जलीको छोरीको, अञ्जली नाम छ कि उसको नाम अञ्जली।
अञ्जलीको छोरी कति छ के अरे कसो सर मिठो छ? खाएकै छैन, मिठो छ भन्छ।
खाइसक्यो म।
सर यता लागिराख्नु भएको छ पुरा दबाएर। कस्तो छ?
दामी छ।
रातो भाले
अस्तिको भन्दा आज मिठो बनाउनु भएको थियो।
कसम
Thank you मेरो भाइ।
कसम लास्टै दामी, अस्तिको भन्दा झनै मिठो।
मिठो छ है?
रस दामी लागेको मलाई।
Thanks to कान्छो।
ल
How is food? बसेर खानु न सानो, कस्तो उभिएर खाएको होला। यता फर्केर बसेर खाइछ न, त्यो चेयर पनि ठाउँमा राखेर।
ठिक छ, एकदमै मिठो भए होइन? अनि आज त्योभन्दा पनि अरू कुकुरहरूले धेरै भयो नि त मासु नखा, आज खाना पाएँ, एकदमै खुसी, गन्ध पनि सुँघ्न पाएँ, अनि त्यही नै खुसी।
गन्ध सुँघ्न पाए मासु त के बिचरा।
एकदम मिठो बनाएछु, धेरै धेरै धन्यवाद है त।
ओके, कस्तो छ? धेरै मिठो छ। Okay, thank you so much है त।
आज त खतरा छ क्या त
ओके, बसेर खाइसु अब।
रस चाहिँ मलाई बडा।
उठी उठी खाएर ज्यान नलायो क्या तपाईँको। उठी उठी खाने बानी राम्रो होइन। फेरि कता हिँडेको? अब त्यति खाएर पुग्यो, फेरि हात धुने
एउटा याद आयो कि काम, एउटा काम याद आयो त्यही भएर।
हो टोइलेट जान।
नो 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 भगतजी खरो भयो क्या? ल बाई बाई भनिदिनु सबैजनालाई।
बाई बाई गाइज, सेफ रहनु होला।
Bye bye Muna, bye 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 भन्नुपर्छ अब आज।
Bye bye
बाई बाई,
माया गर्नु होला।
माया गर्नु होला।
Okay bye bye.
bye bye, माया गर्नु होला।
ओके मेघा, अब मिठो बनायो होइन, खाना पनि खाइयो, कुकुरहरूले पनि खाए, कस्तो भयो? ल बाई बाई भन नि त सबैजनालाई।
बाई बाई सबैजनालाई अनि सबै वेल विसर्सहरूलाई। अनि त्यसपछि मेरो सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि त्यसपछि सेयर पनि गरिदिनु होला भिडियोहरू भन्न चाहन्छु। सो लभ you all सबैलाई, सबै सब्सक्राइबर्सहरूलाई चाहिँ लभ you all है मेरो हिमेश मेघाको। र स्टे होम स्टे सेफ भन्न चाहन्छु। So love you all.